आज अलिकति रुपन्देहीको निर्वाचनका विषयमा हामीले छलफल गऱ्यौँ। त्यहाँका सिचुएसनहरू, त्यहाँका अवस्थाहरूका विषयमा पनि गहन रूपमा छलफल भयो, विश्लेषण भयो र त्यहाँको वास्तविक ग्राउन्ड रियालिटीका विषयमा पनि छलफलहरू भए। त्यसपछि गएर केही विधेयकहरूका विषयमा पनि छलफलहरू भए। हिजो समितिमा गएको भूमि विधेयकका विषयमा पनि छलफल भए र अन्य विधेयकहरूको विषयमा पनि छलफल भए।
अन्य भनेको निजामती सेवा विधेयक
संवैधानिक परिषद, निजामती संवैधानिक परिषद,
संवैधानिक परिषदको विषयमा हामी छुट्टै छलफल गर्ने गरी आज खासै त्यो विषयमा प्रवेश भएन।
निजामतीमा चाहिँ के भयो?
निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे, उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि।
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन। उहाँहरूको समग्र पार्टीको तर्फबाट कुरा के आएको छ भन्दाखेरि सांसदहरूले आफ्नो ढङ्गले स्वतन्त्रतापूर्वक राखे, सांसदहरू स्वतन्त्र हुन्छन् पनि आफ्नो चाहिँ के छ भनेदेखि संशोधनहरू राख्नको लागि।
संशोधन।
जस्तो भूमि ऐन आयो, भूमि ऐनका विषयमा हाम्रा सांसदहरूले 10-12 जना सांसदहरूले राख्नु, तर त्यो त सरकारबाटै आएको थियो। यस्ता कुराहरू सरकारबाटै आएको विधेयकमाथि पनि त्यो राख्ने प्रचलन भएको हुनाले चाहिँ त्यो राखिएको हो भन्ने कुरा छ। त्यो विषयमा छलफल गरेर अगाडि बढ्ने नै कुरा छ। मुख्य रूपमा केन्द्रित भनेको आजको बैठक भनेको आगामी निर्वाचनमा हाम्रो रणनीतिका विषयमा, हाम्रा योजनाहरूका विषयमै छलफल केन्द्रित।
मान्छे
उम्मेदवारको विषयमा केही पनि कुरा भएको छैन। उम्मेदवारको विषयमा अब पछि कुरा हुन्छ।
प्रमुख।